नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देशमा बस्ने वातावरणै भएन, रोजगारी पाइएन भन्दै दिनमै 3 देखि 5 हजारले देश छोड्छन्। यहाँ हरेक दिन विमानस्थलमा देश छोड्ने युवाहरूको लर्को लाग्दा सहकारीका ठगहरूबाट लुट्यौँ भन्दै लाखौँ जनता बेचैनीमा बाँचिरहेका छन्। बचत रकम फिर्ता चाहियो, सरकार कहाँ छ भन्दै हजारौँ सहकारी पीडित सडकमा छन्, त्यो पनि वर्षौंदेखि। तर सरकारले उनीहरूको आँसु पुस्न सकेको छैन, पीडामा मलम लगाउन सकेको छैन। पहिलो दल नेपाली काङ्ग्रेस अनि दोस्रो दल एमाले मिलेर यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा छन्। यी दुई दलले विकासलाई गति दिने, शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने, जनतामा बढेको निराशा चिर्दै आशा जगाउने, खुसी र सुखी भएर बाँच्ने वातावरण बनाउने दाबी गरिरहेका छन्। तर जनतामा आशाको सञ्चार हुन सकेको छैन। बरु रास्वपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणको अनुसन्धानमा प्रहरी हिरासतमा पुग्दा सहकारीको बचत घोटालाका मतिया ठग सञ्चालकलाई कारबाही हुनुपर्यो भन्दै सत्ता पक्षले चर्को आवाजमा बोल्दै गर्दा रास्वपा नेता कार्यकर्ता राजले राजनीतिक प्रतिशोध साध्यो भन्दै आन्दोलनमा छन्। विगतमा रवि लामिछाने समेत सञ्चालक रहेको गोर्खा मिडियामा करोडौं बचत रकम गैरकानुनी रूपमा लगानी भएको सहकारीमाथि अनुसन्धान भइरहेको छ। रविमाथि अनुसन्धान भइरहेको समयमा एमाले नेता समेत रहेका बालवाला मेयर, पूर्व प्रदेश मन्त्री समेत रहेका एमाले नेता नै पक्राउ गरेर अघि बढाइएको अनुसन्धानले ओली सरकार कानुन मिच्नेहरू विरुद्ध कडा बन्न थालेको संकेत गर्छ। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी जापान पठाउने नाममा भएको मानव तस्करी प्रकरणमा पक्राउ गरेको घटना र सहकारी ठगी आरोपमा अनुसन्धान भइरहेका रास्वपा सभापति रविको हिरासत बसाइको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। प्रचण्ड सरकारको पालामा निकै चर्चा पाएको अनुसन्धानले गति लिएको एउटा काण्ड थियो नक्कली भुटानी शरणार्थी प्रकरण। यति बेला सेलाएको छ। भिआइपी नेतासम्म अनुसन्धान सोझिएपछि सरकार ढालिएको चर्चा यति बेला पनि विपक्षी दलहरूले गरिरहेका छन्। यही बीचमा कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारी मुछिएको जापान मानव तस्करी काण्डको अनुसन्धान सुरु भएको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृति नगराई जापान पुगेका मन्त्री अधिकारी र उनीसँगै गएका अन्य 3 जना व्यक्ति जापानको अध्यागमनबाट फर्काइएपछि यो काण्ड बाहिरियो। 6 जना व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान अघि बढिरहेको जापान प्रकरणमा मानव तस्करीको आरोप लागेका पूर्व मन्त्री अधिकारी नै पक्राउ परेपछि अनुसन्धानले नयाँ मोड लिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
मानव तस्करको आरोप लागेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विराटनगर स्थित निवासबाटै पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालय काठमाडौँ हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेको उजुरीमाथिको अनुसन्धानका क्रममा पक्राउ गरिएका अधिकारीलाई हवाई जहाज मार्फत काठमाडौँ नै ल्याइएको छ। पहिलो चरणमा प्रहरीले थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृति नगराई जापान उडेका मन्त्री अधिकारीसँगै अन्य 3 जना व्यक्ति पनि जापान गएका थिए। तर जापानको अध्यागमनले विमानस्थलबाटै फर्काइदिएपछि मानव तस्करको योजना अनुसार तत्कालीन प्रदेश मन्त्री जापान पुगेको भन्दै चौतर्फी विरोध भएको थियो। आफूमाथि प्रश्न उठेपछि मन्त्री पदबाट राजीनामा दिएका अधिकारीले अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाएका थिए।
म सहयोग पुर्याउन हिँडेको, अनुसन्धानमा सहयोग पुर्याउनुपर्छ। म कानुनमाथि छैन, कानुनलाई सहयोग पुर्याउनु मेरो दायित्व हो, कर्तव्य हो। जसले जसले अब तपाईँलाई अनुसन्धानबाट
एमाले अध्यक्ष ओलीको राजनीतिक नैतिकतामाथि नै अनेक प्रश्न उठाउन थालिएपछि शनिबार एमालेको कोशी प्रदेश कमिटी र पार्टी सचिवालय बैठकले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। पूर्व मन्त्री अधिकारीसँग जापान गएकाहरूलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान थाल्दै गर्दा अधिकारीले आफूलाई फसाइएको दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी काण्डको जरो फेल्ला पर्न नसकेकै अवस्थामा फेरि नक्कली जापानी काण्डको पर्दाफास भएपछि जनप्रतिनिधि र मन्त्रीकै काम कारबाहीमा प्रश्न उठ्न थालेको छ। मन्त्री अधिकारीसहित जापान गएका खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटालाई डिपोर्ट गरेपछि यो प्रकरण बाहिर आएको थियो। पदको दुरुपयोग गरेको भन्दै गैरकानुनी तरिकाले मानिसहरू जापान पुर्याएको आरोप लाग्दै गर्दा मन्त्रालयकै कार्ड बनाएर शेर्पा राई र देवकोटालाई जापान पुर्याउन खोजेको तथ्य बाहिरिएको छ। जापानको अध्यागमनले डिपोर्ट गरेका 3 जना र बयानका आधारमा नाम मुछिएका थप 3 जनालाई पक्राउ गरेर प्रहरीले तेस्रो चरणमा एमाले नेता पूर्व मन्त्री अधिकारीलाई समेत पक्राउ गरेर अनुसन्धानमा राजनीतिक दबाव प्रभाव स्वीकार नगर्ने हिम्मत गरेको छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयले थप अनुसन्धान तथा कानुनी कारवाहीको लागि हामी कहाँ 6 जना मान्छे पक्राउ गरी पठाउनु भएको छ।
यसमा हामीले पहिलो पटक 3/8 को म्याद लिएर अगाडि बढेका छौँ, म्याद थप गरेर अगाडि बढेका छौँ। लिखत सम्बन्धी कसुर अन्तर्गत हामीले मुद्दा दर्ता गरेर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। कुन प्रकृतिको भन्दा पनि नक्कली कागजातहरू खडा गरेको विषयमा अहिले अनुसन्धान गरिरहेका छौँ, बाँकी आवश्यक अनुसन्धान पश्चात बताउँछौँ।
नक्कली कागजात खडा गरेर जापान जाने प्रयास भयो, डिपोर्ट भयो, त्यसपछि अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो।
अनि मैले अब अनुसन्धान प्रक्रिया अगाडि बढेको छ, बाँकी विस्तृत विवरण चाहिँ हामी अनुसन्धान सकिन्छ, त्यस पश्चात यहाँलाई खुलाउनेछौँ।
डिपोर्ट भएका दुईजनाको साथमा प्रहरीले मन्त्रालयको नक्कली कार्ड अर्थात् परिचय पत्र बरामद गरेको र निमित्त कार्यालय प्रमुख भनेर तत्कालीन मन्त्री लीलावल्लभ अधिकारीले नै हस्ताक्षर गरिएको भेटिएपछि जापान प्रकरणमा मन्त्रीको संलग्नता खुलेको हो। कुनै लाभ बिनै मानिसलाई जापान पुर्याउने भूमिका पूर्व मन्त्रीले खेलेनन् होला। अनुसन्धान अधिकारीको ध्यान त्यतातर्फ सोझिएको छ। अझ जापान पुगेका व्यक्तिहरूले 10 देखि 13 लाखसम्म बुझाएको बयान प्रहरीमा दिएपछि नक्कली भुटानी शरणार्थी प्रकरणकै स्वरूप यो प्रकरण देखिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई अध्यागमन कार्यालयबाट पत्राचार भएपछि 6 जना पक्राउ गरिएका थिए। त्यसपछि यो मुद्दाको अनुसन्धान अहिले जिल्ला प्रहरी परिसर काठमाडौँबाट अगाडि बढिरहेको छ। पक्राउ परेकाहरूले आफैसँग मन्त्री समेत गएको बयान दिएपछि र प्राप्त परिचय पत्रमा मन्त्रीको हस्ताक्षर देखिएपछि घटनाको अनुसन्धान नयाँ मोडमा पुगेको छ। मन्त्रीबाट राजीनामा दिए पनि एमालेका नेता भएका कारण यो प्रश्नको घेराबन्दीमा सिङ्गो पार्टी फसेको छ। भिसाका लागि अन्तर्वार्ताको मिति सार्न आग्रह गर्दै पत्र लेख्दा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरमाथि मानव तस्करी गरेको आरोपमा एमालेका सांसदहरू संसदमा चर्को स्वरमा कुर्लिएका थिए। एमालेका प्रमुख सचेतक महेश बर्तौला, दामोदर पौडेल बैरागीले उपसभामुखमाथि यथाशीघ्र छानबिनको माग गर्दै राजीनामा दिन दबाब दिएका थिए। आफ्नो प्रदेशको मन्त्री नै मानव तस्करीमा जोडिएको घटनामा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले कुनै चासो व्यक्त गरेनन्, बरु उच्च नैतिकता प्रदर्शन गर्दै पार्टीबाट कारबाही गराएका पूर्व प्रदेश मन्त्री अधिकारीलाई पक्राउ गरेर सरकार कानुन विपरीतका गतिविधि गर्नेहरू जो कोही भए पनि कठोर बनेर कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने सन्देश दिएका छन्। आफ्नै पार्टीबाट मेयर बनेका व्यक्ति पूर्व प्रदेश मन्त्री समेतलाई कारबाहीको दायरामा ल्याएको ओली सरकार रासपा सभापति रवि लामिछानेमाथि भइरहेको सहकारी ठगीको अनुसन्धानमा समेत थप कठोर बन्ने सङ्केत देखिएको छ। जापान काण्डमा मुछिएका पूर्व प्रदेश मन्त्री अधिकारी जस्तै अनुसन्धानको डन्डा अब को को माथि बर्सिने हो, चौतर्फी चासो र खोजीको विषय सुरु भएको छ।
नेकपा एमाले पूर्व प्रदेश मन्त्री अधिकारीलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेर कानुनी कारबाहीमा साथ दिएको यो घटनाले अब कानुन मिच्नेहरू जो कोहीमाथि पनि सरकार कठोर बन्छ भन्ने सन्देश दिएको छ। एमाले नेता समेत रहेका पूर्व मन्त्री हुन् वा इमेज र सूर्यदर्शन सहकारीका हर्ताकर्ता समेत रहेका ढोरपाटनका मेयर आफ्नाहरूमाथि समेत वर्षाएको कानुनी डण्डाले रासोपा सभापति रवि लामिछाने र उनको सिङ्गो पार्टी पंक्ति नै सशङ्कित बनेको छ। रासोपा सभापति रविमाथि जारी रहेको अनुसन्धान र वर्षौं झेल्नुपर्ने अनुसन्धानको गोलचक्करबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विगतमा सञ्चारकर्ममा रहँदा चर्चाको शिखरमा थिए अहिलेका रासोपा सभापति रवि लामिछाने, तर विगतकै सञ्चारकर्मको पछिल्लो 2 वर्षे रबाफले यति बेला उनै रविलाई पिरोलिरहेको छ। आफू समेत व्यावसायिक साझेदार रहेको ग्यालेक्सी 4K टेलिभिजनमा गरिएको सहकारीको लगानी विवादले रासोपा सभापति लामिछाने विवादै विवादमा फँसेका छन्। बदनामीको दाग बोकेर राजनीति गरिरहेका रवि अहिले त सहकारी ठगीको आरोपमा वर्षौं प्रहरी हिरासतमा बस्नुपर्ने अवस्थामा हिरासतमै छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
सहकारीको बचत अपचलनको आरोपमा अनुसन्धान भइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 3 यता जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। प्रहरीले सहकारी ऐन, सङ्गठित अपराध ऐन लगायतका मुद्दामा अनुसन्धान गरिरहँदा रासोपा रवि कति समय प्रहरी हिरासतमा बस्लान् कि छिट्टै छुट्टान्। 3 पटक गरी कास्की जिल्ला प्रहरीले पाएको 23 दिने म्याद सकिएसँगै चौथो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलाई आइतबार कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। अदालतबाट चौथो पटक पोखरा प्रहरीलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न स्वीकृति प्राप्त भएको छ। यो सँगै रासपा सभापति रविको पोखरा प्रहरीको हिरासतको बसाई अब थप लम्बिने भएको छ। पोखरास्थित सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणमा प्रहरी अनुसन्धान मक्सिर 6 मा सरकारी वकिल कार्यालय हुँदै अदालत पुग्न सक्छ।
किनकि प्रहरीले सहकारी ऐन, सङ्गठित अपराध निवारण ऐन अन्तर्गत गरिरहेको अनुसन्धानमा आरोपितलाई 60 दिन हिरासतमा राख्ने कानुनी सुविधा छ। यदि कास्की जिल्ला अदालतबाट हिरासत बाहिरै राखेर अनुसन्धान गर्नु गराउनु भन्दै आदेश भए पनि तत्काल पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासपा सभापति लामिछाने छुट्टी हाल्ने र पार्टी गतिविधिमा फर्किने सम्भावना पनि निकै कम छ। पोखराको अनुसन्धानले जुन कोर्स लिए पनि त्यसपछि रविले बुटवलको सुप्रिम सहकारी संस्थाको बचत रकम घोटालाबारे अनुसन्धानको सामना गर्नुपर्नेछ। प्रहरी कार्यालय रूपन्देहीमा परेको सहकारी पीडितको उजुरीका आधारमा यहाँ अपचलनमा संलग्न भन्दै 28 जना विरुद्ध मुद्दा अघि बढेको छ। पोखरा जस्तै इलाका प्रहरी कार्यालय बुटवलमा रहेको मुद्दा र अदालतबाट गरिने म्याद थप लगायतका कानुनी झमेला अदालतमा पुग्दा नपुग्दै वीरगञ्जको सानो पाइला, चितवनको सहारा, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्थाबाट गोर्खा मिडियामा गएको गैर कानुनी ऋण प्रवाहको पालै पालो हुने अनुसन्धान रासपा सभापतिमाथि तानिनेछ। कार्तिक 8 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले पक्राउ गर्न यसअघि नै प्रहरीलाई स्वीकृति दिइसकेको छ। लामिछाने सहित 12 जना विरुद्ध सुप्रिम बचत तथा ऋण सहकारी संस्था बचत रकम हिनामिना गरेको आरोपमा पक्राउ गर्न अनुमति लिएको प्रहरीले गोर्खा मिडियामा तत्कालीन सञ्चालक रहेका पूर्व डीआईजी छविलाल जोशीलाई यसअघि नै कार्तिक 5 गते कास्कीबाट रूपन्देही लगेर बयान गराइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका पूर्व डीआईजी जोशीलाई रूपन्देही बयानका लागि लगिएको मितिले गणना गर्दा समेत यहाँ रवि र छवि 2 महिना अनुसन्धानमा तानिनेछन्। बुटवलको सहकारी ठगी प्रकरणमा 2 महिना समय गुजार्नुपर्ने रविले त्यहाँबाट समेत उन्मुक्ति पाउने छाँटकाँट देखिएको छैन। बरु पालै पालो कहिले कास्की, कहिले रूपन्देही, कहिले चितवन, कहिले वीरगञ्ज, कहिले काठमाडौँमा अनुसन्धानको गोलचक्कर लगाउनु पर्नेछ। रूपन्देहीमा बुटवलको सुप्रिम सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा अनुसन्धान हुनेछ। वीरगञ्जमा सानो पाइला सहकारी बचत रकम दुरुपयोग, चितवनमा सहारा बचत तथा ऋण सहकारीको बचत रकम हिनामिना र नेपालगञ्जमा समानता सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्थाबाट गोर्खा मिडियामा गएको गैर कानुनी विपरीतको लगानीमाथि हुने अनुसन्धानको सामना रासपा सभापति रविले गर्नुपर्नेछ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले औँल्याए अनुसार पोखराको सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ ग्यालेक्सी 4K TV खोल्दा दर्ता भएको कम्पनी गोर्खा मिडियामा गएको देखिएको छ। जीबी राई नेतृत्वका अन्य 5 जना सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको तथ्य समितिले बाहिर ल्याएको छ। पोखरामा अनुसन्धान चल्दै गर्दा रासपा सभापति लामिछानेलाई रूपन्देही जिल्लामा लगिनेछ। 5वटा सहकारी रहेको जिल्लामा हुने फरक फरक अनुसन्धानले रासपा सभापति रविलाई करिब 1 वर्ष घुमाउन सक्नेछ। ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका इमेज सहकारीका अध्यक्ष सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष देवकुमार नेपालीमाथि समेत पोखरा प्रहरीले अनुसन्धान गरिरहेको छ। एमाले नेता समेत रहेका नेपाली इमेज सहकारी ठगी प्रकरणमा बागलुङमा पूर्वपक्षका लागि थुनामा रहेकाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार रवि विरुद्ध अनुसन्धानमा समेत कठोर बन्ने देखिएको छ।
सहकारी पीडित नागरिकहरू धेरै भएका छन्। सहकारी पीडित नागरिकको चाहिँ पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अगाडि बढेको छ। त्यसको निमित्त अहिले 600 जना भन्दा बढी सरकारी ठगहरूलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको छ। त्यसमा तपाईँहरूको साथ र समर्थन हामीले चाहेको छौँ। त्यो मध्ये कोही ठुलो पोलिटिसियन परेको होला, अब गल्ती गरेको छ भने पर्छन्, जो गल्ती पर्छन् चाहे जुनसुकै पार्टीको हो त्यो चाहिँ पर्छन्। त्यसमा चाहिँ कुनै यसमा if but छैन, यसमा कसैले चाहिँ।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा समेत नेपालीको नाम जोडिएपछि कास्की ल्याएर सरकारी वकिलको कार्यालय मार्फत बयानको प्रक्रिया अघि बढेको छ। सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष नेपाली तत्कालीन सहकारीका हर्ताकर्ता जीबी राईका अध्यक्ष बन्न रोकिएपछि त्यहीँका कर्मचारीसँग मिलेर बागलुङ र पोखरामा इमेज सहकारी खोलेर बचत रकम ठगीको अभियानमा जुटेका थिए। सहकारीको रकम हिनामिना पारी फरार नेपालीलाई पक्राउ गर्न रेड गर्न नोटिस जारी भएको थियो। नेपाली असोज 11 गते भारतबाट पक्राउ परेका थिए। यता अनुसन्धान लम्बिँदै गर्दा रासपाका नेता, कार्यकर्ता, समर्थकहरू पनि कानुनको दुरुपयोग गरेर राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको तर्क गरिरहेका छन्। अनुसन्धान कुन तहसम्म जान्छ र कुन बाटो तय गर्छ भन्ने आकलन अहिले नै गर्न सक्ने अवस्था देखिँदैन। उजुरी परे पनि नपरे पनि यति अनुसन्धान गर्नुपर्ने आवश्यकता देखियो भने जुन कुनै स्थानमा पनि प्रहरी उपस्थित गराएर अनुसन्धानलाई गति दिन सक्छ। पोखराबाट रिहा भए पनि रासपा सभापति लामिछानेलाई सहकारीको रकम अपचलनको आरोपमा अन्य जिल्ला प्रहरी कार्यालय आफ्नो हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछन्। बचत हिनामिना भयो भनिएका सहकारी रहेका विभिन्न 5 जिल्लाहरूमा अनुसन्धान चलेको अवस्थामा रासपा सभापति लामिछाने लामो समयसम्म हिरासत वा थुनामा रहनुपर्ने अवस्था आउने आकलन भइरहेको छ। लामिछाने भन्दा अघि गत असोज 6 मा पक्राउ परेका नेपाल प्रहरीका पूर्व अधिकारी जोशीलाई पोखराको अनुसन्धान जारी नै रहेको समयमा बुटोल लगेर बयान लिएको छ। एउटै प्रकृतिको मुद्दा भएकाले रासपा सभापति रविमाथि समेत रूपन्देहीमा बयान गराइनेछ। पोखरा जस्तै रूपन्देही जिल्ला अदालतबाट पक्राउ पुर्जी नै जारी भएको छ। यता सम्पत्ति शुद्धिकरण निवारण ऐन प्रतिकूल कार्य गरेको भन्दै भइरहेको अनुसन्धानले समेत रविलाई केही समय प्रहरी हिरासतमा पुर्याउने आकलन गरिँदैछ। यो कसुरमा अनुसन्धान हुँदै गर्दा हिरासतमा राख्ने अनुमति अदालतबाट आएमा 3 महिना अर्थात् 90 दिनको समय उपलब्ध हुनेछ। अर्कोतर्फ रासपा सभापति रविको प्रहरी हिरासतको बसाई लम्बिँदै गर्दा नेता कार्यकर्ता भने राजनीतिक प्रतिशोध साधिएकोले रासपालाई कमजोर बनाउन र रविलाई बदनाम गराउन खोजिएको टिप्पणी गरिरहेका छन्।
म कसैलाई पनि भ्रमित नहुन आग्रह गर्छु, खास गरी नयाँ र वैकल्पिक शक्तिहरूलाई, यो सरकारभन्दा फरक मत राख्ने शक्तिहरूलाई म भ्रमित नहुन र सचेत हुन आग्रह गर्छु। रवि लामिछानेमाथि जे भइरहेको छ यो सुरुवात हो। आज मलाई खाने बाघले भोलि तपाईँलाई खाने निश्चित छ। लक्षण त्यस्तो देखिन्छ। टी सर्ट लगाएको आरोपमा मान्छेहरू गिरफ्तार भएका छन्। एउटा कसैको विरोध गरेको आधारमा लोकतन्त्रमा कसैको विरोध गरेकै आधारमा अन्तर्राष्ट्रिय स्तरको गिरफ्तारी हुन्छ भनेर मिडिया ट्रायल गराइनु भनेको यो असाध्यै अनौठो कुरा हो। यो एक प्रकारको आधुनिक पञ्चायत जस्तो झलक यो सरकारले प्रदर्शन गरिरहेको छ। त्यसकारण समयमै यसलाई खबरदारी गर्नु, यसलाई समयमै यसलाई यो रोक्न जरुरी छ।
सभापति रवि लामिछाने विरुद्ध गरिएको कारवाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भर्त्सना गर्दछ। यो कारवाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्ब्याइ छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रासोपालाई राजनीतिक रूपमा निषेध गर्न हो भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै बेला राजनीतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत छन्। राज्यको यस्तो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति नेपालको लोकतन्त्र, संविधान र विधिको शासन विपरीत छ। रासोपा आम नेपाली जनतालाई राज्यको यो खतरापूर्ण चरित्रलाई पहिचान गर्न आग्रह समेत गर्दछ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान समेत गर्दछ।
रविको पक्षमा एक सातासम्म चलेको पोखराको आन्दोलन अहिले काठमाडौँ केन्द्रित रहेको छ। रासपा सभापति रवि करिब एक वर्ष अनुसन्धानको चक्करमा रुमलिने देखिँदा राजनीतिक प्रतिशोध साधेर पार्टी सभापति लामिछानेलाई पक्राउ गरिएको भन्दै सडकमा रासपा नेता कार्यकर्ताले सरकार विरोधी नारा घन्काइरहेका छन्।
सञ्चारकर्मबाट फड्को मारेको पहिलो प्रयासमै सफल राजनीतिज्ञ बनेका रासोपा सभापति रवि लामिछाने विगतमा सञ्चारकर्मी हुँदा सर्वाधिक लोकप्रिय मात्रै थिएनन्, चर्चा फण्डाका पर्याय थिए। विगतका व्यावसायिक साझेदार जीबी राईको साथ सङ्गतले विगत आधा महिनादेखि प्रहरी हिरासतमा बस्नु परेका रवि करिब एक वर्षसम्म यही गोलचक्करमा फस्ने भएका छन्। सत्तारूढ दल एमालेका पूर्व प्रदेशमन्त्री मेयर समेत पक्राउ भइरहेको घटना र थप सत्तारूढ दलकै नेतामाथि समेत सोझिएको अनुसन्धानले रविको प्रहरी हिरासतको बसाई लम्बिने सङ्केत गर्छ। कानुन मिच्नेहरू, भ्रष्टाचारका काण्ड मचाउनेहरू, मानव तस्करी, घुसखोर र कमिसनखोरहरू जो कोही जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कानुन कार्यान्वयनका नाममा राज्यले विभेद गर्ने, आफ्नालाई बचाउँदै विपक्षीमाथि प्रहार गर्ने फोहोरी प्रतिशोधको राजनीति भने बन्द हुनुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।